नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। मेष राशि हुने महानुभावहरूका लागि 2081 चैत महिनाको मासिक राशिफल कस्तो रहेको छ यो विषयमा चर्चा गर्न उपस्थित भएको छु। म ज्योतिष आचार्य गुरु। हामीहरू 2082 सालको पूर्व सन्ध्यामा 81 सालको अन्तिम महिनामा छौँ। 2082 सालबाट सुरुवाती अवस्थाबाटै यहाँनिर मेष राशि हुने महानुभावहरूलाई शनि ग्रहको साढे साती दशा सुरु हुँदैछ। यस्तो अवस्थामा चैत महिना कस्तो रहला धेरैको जिज्ञासा उठिरहेको छ। चैत महिनामा विभिन्न किसिमका प्लानिङहरू बनाइरहनु भएको छ। मेरा लागि चैत महिनाको कति गते राम्रो होला, कति गते नराम्रो होला, कुन दिन यात्रा गर्ने, कुन दिन काम गर्ने, कुन दिन लगानी गर्ने राम्रो होला कि छैन कि, नराम्रो छ भने राम्रो बनाउन के गर्ने, मेरा लागि राशिफल कस्तो छ भनेर जो जिज्ञासा तपाईको उठेको छ त्यो सबै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। र चैत महिनाको पुरै प्रत्येक दिन तपाईका लागि राम्रो छ कि छैन दिन नै तोकेर तपाईहरूका लागि हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। सबैभन्दा पहिला ग्रह गोचरको विषयमा चर्चा गरौँ। मेष राशि हुने महानुभावहरूका लागि चैत महिनामा सूर्य ग्रहको ग्रह गोचर अलिकति अशुभ देखिन्छ, किनकि मेष राशिका लागि सूर्य ग्रहको ग्रह गोचर राशि चक्रबाट द्वादश भावमा राहु ग्रहसँग बसेको छ र त्यसमाथि बुध पनि बसेको छ। बुध ग्रह वक्री अवस्थामा रहेको छ, जुन वक्री बुध ग्रहले त्यहाँनिर विभिन्न किसिमको हानि नोक्सानीका कुराहरूलाई संकेत गरिराखेको छ। द्वादश भावमा रहेको राहु र सूर्यले एकापट्टि ग्रहण दोष बनाइराखेको अवस्था पनि छ। यो भन्दै गर्दाखेरि यहाँनिर मेष राशि हुने महानुभावहरूका लागि चैत महिना अशुभ महिना रहन सक्छ। हजुरहरू हरेक क्षेत्रमा, चाहे केटाकेटीको कुरा होस्, चाहे युवाहरूको कुरा होस्, चाहे वृद्धजनको कुरा होस्, हरेक व्यक्तिहरू आफ्नो क्षेत्रमा चैत महिनामा सतर्क रहनु पर्ने यहाँनिर देखिएको छ। सूर्य ग्रहको द्वादश भावको ग्रह गोचरले तपाईलाई चैत महिनामा विभिन्न किसिमका हानि नोक्सानी, कष्ट, क्लेश, दुःखहरू दिन सक्ने देखिएको छ। तपाईको आर्थिक क्षेत्रमा हानि हुन सक्ने देखिन्छ। पहिल्यैदेखि तपाईले जोगाएर राखेको, सञ्चित गरेर राखेको, बचत गरेको धन एकाएक खर्च हुन सक्छ। अनावश्यक खर्चहरू बढ्न सक्छन्। तपाईको लगानी तपाईका लागि पासो बन्न सक्छ भनेको छ। सबैभन्दा नजिकका साथीभाइ इष्टमित्रहरूले धोका दिन सक्छन् भनिएको छ। काम अब बन्यो, अब सम्पन्न भयो, अब यो कामबाट म मुक्त भएँ भन्ने बेलामा कार्यमा पनि असफलता मिल्न सक्छ। यस्तो किसिमको योग हजुरहरूका लागि यहाँनिर बनेको छ। यो यसलाई त्यति राम्रो मानिँदैन। ग्रहण दोष छ, जसले गर्दाखेरि पितृदोष पनि उत्पन्न गराउँदछ। ग्रहण दोष, मन विक्षिप्त रहनेछ। मनमा विभिन्न किसिमका शङ्का उपशङ्काहरू प्रशस्त मात्रामा तपाईको देखिनेछन्। मनमा भय त्रासहरूले सताउनेछ। राहु तथा सूर्यको यो दोष तपाईहरूका लागि मेष राशि हुने महानुभावहरूका लागि चैत्र महिना अलिकति अशुभ छ। फेरि अर्को कुरा, 82 सालको सुरुवाती अवस्थाबाटै यहाँनिर साढे साती दशा सुरु हुने र साढे साती दशाको पूर्व सन्ध्यामा यो अवस्था हुनुले कता न कता साढे सातीको प्रभाव पनि तपाईलाई देख्न मिल्नेछ। तपाईहरू यात्रा गर्दै हुनुहुन्छ, जोखिमयुक्त क्षेत्रमा काम गर्नुहुन्छ होइन, तपाईले खानीभित्र, ओडारभित्र, जंगलभित्र त्यसरी काम गर्नुहुन्छ भने तपाई सतर्क हुनुपर्छ। चोटपटकको योग, दुर्घटनाको योग तपाईको लागि बनेको छ। नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, लगानी गर्ने सोचमा हुनुहुन्छ भने त्यति राम्रो छैन। आत्मबल कमजोर भएको तपाईलाई महसुस हुन सक्छ। कतै न कतै तपाई कमजोर भएको, शत्रुहरूले दबाएको तपाईलाई महसुस हुन सक्छ। मुद्दा मामला जस्ता विषयहरूले तपाईलाई सताउन सक्छ। मानसिक रूपमा तपाई अशान्त रहन सक्नुहुन्छ। घर परिवारका सदस्यहरूलाई, कुटुम्बहरूलाई विभिन्न किसिमका समस्याले सताइरहँदाखेरि तपाई त्यसको एउटा चाहिँ ग्रास बन्न सक्ने देखिएको छ। यो मैले भिडियोमा बताउँदै गर्दाखेरि डराउन दिएको होइन। एउटा गुरुले, एउटा ज्योतिषले, एउटा पण्डितले कसैलाई पनि डराउन दिँदैन। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सबैजना सुखी रहून्, सबैजना खुसी रहून्, कसैको पनि आँखामा आँसु झर्न नपरोस्, आँखामा आँसु देख्न नपरोस्, सबैको कल्याण होस् भनेर चाहने पण्डितले तपाईलाई डराउन दिएको पक्कै पनि होइन होला। यो त केवल तपाईहरूलाई अलिकति सावधानी गराएको। चैत्र महिनामा तपाई सावधान रहनुपर्छ है मेष राशि हुने जनहरू। तपाई सावधान रहनु भएन भने तपाईलाई विभिन्न किसिमका हानि नोक्सानी कष्ट त यहाँनिर तपाईले झेल्नु पर्ने अवस्था हुन सक्छ। अब अशुभ त छ, त्यति राम्रो छैन, हानि नोक्सानी कष्टको अवस्था तपाईको लागि छ। अब यसलाई बेटर कसरी गराउने त भन्दाखेरि तपाई देशभित्र हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने जहाँ हुनुहुन्छ तपाईले एकपटक सूर्य तथा राहुको यो ग्रहदोष शान्ति गर्नुहोला। ग्रहदोष शान्तिले तपाईका धेरै कामहरूमा सफलता दिनेछ, तपाईको आम्दानीको स्रोतलाई बढाउनेछ, तपाईका मनोकामना पूर्ति गरिदिनेछ। जहाँ तपाईलाई रोग लागेको छ भनेर थाहा पाइसके पछाडि जब तपाईले उपचार गर्नुहुन्छ तब न तपाई छिटो सन्चो हुन्छ। रोग लाग्दैछ अथवा लागेको छ, तपाईलाई सिम्टम देखा पर्दै नै तपाईले उपचार गर्नुभयो भने तपाईलाई छिटो सन्चो हुन्छ। सिम्टम देखा परिसक्यो, बिस्तारामा खाडो परिसक्यो, बिस्तारामा परिसक्यो, अब उपचार गर्छु भनेर छिटो सन्चो हुँदैन। भनेको चाहिँ समयमै तपाईले सूर्यदेवको आराधना गर्नुभयो, ग्रहदोष शान्ति गरेर अगाडि बढ्नुभयो भने एकदम राम्रो हुन्छ। अब चैत महिनामा तपाईले कहीँ लगानी गर्ने सोचमा हुनुहुन्छ अथवा महत्त्वपूर्ण चिज वस्तुहरू किन्ने सोचमा हुनुहुन्छ भने ज्योतिषीय परामर्श लिएर, ग्रह शान्ति गरेर, स्वस्ति शान्ति गरेर, आदित्य हृदय स्तोत्रहरू पाठ लगाएर पनि तपाईहरूले अगाडि बढ्न सक्नुहुनेछ। तपाईले सक्नुहुन्छ घरमै पण्डित बोलाएर ग्रह शान्ति गरेको राम्रो, नसके अहिले सामाजिक सञ्जालको माध्यमबाट हामीहरू विश्वको कुनै पनि कुनामा भए पनि एक ठाउँमा आउन सक्छौँ। नाम र गोत्रहरू टिपाएर पनि तपाईले गुरुहरूको माध्यमबाट पनि स्वस्ति शान्तिहरू गराउन सक्नुहुन्छ। सामूहिक स्वस्ति शान्ति, एक्लै पर्सनल्ली गरिने स्वस्ति शान्ति, तपाईले जसरी गराउन चाहनुहुन्छ त्यो अहिले सामाजिक सञ्जालले, अहिलेको युगले, अहिलेको इन्टरनेटले हामीलाई नजिक जोडेको छ। त्यो माध्यमबाट गुरुहरूसँग जोडिएर तपाईले लाभ लिन सक्नुहुन्छ। यदि तपाई त्यो ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने मसँग लिन चाहेको खण्डमा स्क्रिनमा देखाएको नम्बर 9821502108 यो नम्बरमा सम्पर्क गरी भेट्न सक्नुहुन्छ। काठमाडौँमा तपाईले मलाई भेट्न सक्ने जनले। अब काठमाडौँभन्दा बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने वाट्सएप भाइबरमा जोडिनुहोला। 9821502108, 9815022108 यो नम्बरमा सम्पर्क गरी लाभ लिनुहोला। अहिले ज्योतिषमा पनि स्क्याम चलिरहेको छ। फेरि कहिलेकाहीँ के हुँदो रहेछ त भन्दाखेरि एउटै नम्बर हो, यही नम्बर हो, तर ठोकिएर अथवा कुनै कारणले दोस्रो व्यक्तिकोमा पुग्दो रहेछ अनि उसले पनि हो म ज्योतिष नै हो भनेर विभिन्न किसिमका कुराहरू गरेको पाइन्छ। कतिपय हाम्रा भक्तजनहरू स्क्याममा परेको कुराहरू पाइएको छ। त्यसैले तपाईले यदि मसँग सम्पर्क गर्दै हुनुहुन्छ भने तपाईले मलाई यकिन गरेर मात्रै तपाईहरूले गर्नुहोला। मेरो Eklavya Acharya Facebook page ID रहेको छ, मेरो प्रोफाइल पिक्चरहरू यो रहेको छ र वाट्सएप भाइबरमा पनि तपाईहरू मसँग जोडिएर पहिला कुरा गरेर मात्रै, यदि तपाईले कुनै पूजापाठ लगाउँदै हुनुहुन्छ, चिना हेराउँदै हुनुहुन्छ भने कुरा गरेर मात्रै पेमेन्ट गर्नुहोला, यत्तिकै पेमेन्ट नगर्नुहोला। स्क्याममा पर्नुभयो भने त्यसको जिम्मेवार तपाई स्वयं आफै रहनुहुनेछ। यो जानकारी पनि मैले गराएँ। त मेष राशिका लागि अलिकति अप्ठ्यारो परिस्थिति रहेको बेलामा सतर्क रहनुपर्ने यहाँनिर चैत्र महिनामा देखिएको छ। अब चैत महिनाको कति गते राम्रो कति गते नराम्रो यो विषयमा हामीहरूले मेष राशि हुने महानुभावहरूका लागि यहाँनिर चर्चा गर्दैछौँ। चैत महिनाको 1 गते, चैत्र 1 गते यहाँ हजुरहरूका लागि 1 2 3 1 2 3 4 5 गते 6 गते, 6 गते बिहान 11:30 बजेसम्मको समय यहाँनिर मेष राशि हुने महानुभावहरूका लागि राम्रो मानिन्छ। 1 देखि 6 गते बिहान 11:30 बजेसम्मको समय राम्रो र 6 गते बिहान 11:30 बजेबाट 7 गते 8 गते 6 7 8 यो 3 दिन तपाईका लागि हानिकारक कष्टदायी रहन सक्छ। त्यसैले यो 3 दिन तपाई सतर्क रहनुहोला, एकदम ख्याल गर्नुहोस्। यो समयमा सकेसम्म लामो दूरीको यात्रा नगर्नुहोस्, कसैलाई ऋण लेनदेनका काम नगर्नुहोस्, दिने काम पनि नगर्नुहोस्, लिने काम पनि नगर्नुहोस्। यो समयमा काम सुरु नगर्नुहोस्। यो समयलाई एकदम ख्याल गर्नुहोस्। 6, 7, 8। यसबाट अगाडि बढिसके पछाडि अबको दिनहरू 9, 10, 11, 12, 13, 14, 14 गते 15 गतेसम्मका दिनहरू तपाईहरुका लागि एकदम राम्रो रहेका छन्। चैतको 15 गतेसम्मका दिनहरू राम्रो मानिन्छन् भने चैत महिनाको 16 गते 17 गते, चैतको 16 र 17 गते पनि तपाईको खर्चमा वृद्धि हुन सक्ने, अनावश्यक यात्रा हुन सक्ने, मन बिथोलिन सक्ने, मनमा भय त्रासहरू सताउन सक्ने, अशुभ समाचारहरू सुन्नुपर्ने अवस्था तपाईलाई रहन सक्छ। 16 र 17 गते पनि तपाईका लागि राम्रो छैन। 6, 7, 8 भनेको त एकदम अशुभ समय नै हो। त्यसपछि 16 र 17 पनि तपाईको लागि राम्रो छैन। यहाँबाट अगाडि बढिसके पछाडि अब 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30 बाँकी रहेका दिनहरू 30 गते 31 गते सम्मका दिनहरू तपाईहरुका लागि राम्रो रहेका छन्। चैत महिना 31 को रहेको छ। 31 गतेसम्मका दिनहरू तपाईहरुका लागि एकदम राम्रो यहाँनिर रहेका छन्। समादरणीय श्रद्धालु भक्तजनहरू, तपाईले आफ्नो विषयमा पुरै बुझेर र के गर्दैछु भन्ने कुरालाई ख्याल गरेर अगाडि बढ्दा राम्रो हुनेछ। चैत महिनामा तपाईहरुका लागि रातो रङ अशुभ हुन सक्छ, ख्याल गर्नुहोला। अन्य रङहरू तपाईहरुका लागि शुभ रहन सक्नेछन् भने रातो रङ अशुभ रहन सक्छ, ख्याल गर्नुपर्ने यहीँनिर छ। सूर्यदेवको जति सकिन्छ आराधना गर्नु, पितृको सेवा गर्नु, पितृ आराधना गर्नु, पितृको नाममा औँसीमा केही दोषहरू शान्ति गर्नु, दान गर्नु इत्यादि कार्यहरूले पनि तपाईलाई राम्रो हुनेछ। अब मेष राशि हुने महानुभावहरूका लागि 2081 चैत महिनाको मासिक राशिफल के कस्तो रहेको छ भन्ने विषयमा मैले चर्चा गरेँ। हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। र यदि हजुरहरू मसँग पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ, मसँग जोडिन चाहनुहुन्छ भने काठमाडौँमा तपाईहरूले काठमाडौँ नयाँ बस पार्क माछा पोखरीमा मेरो बसाइ रहेको छ, भेटेर लाभ लिन सक्नुहुनेछ र भेट्न नसक्ने जनले अनलाइन माध्यमबाट जोडिन सक्नुहुनेछ। जन्मदिनको दिनमा अष्टचिरञ्जीवी पूजा, ग्रह शान्ति, स्वस्ति शान्ति लगाउन चाहनुहुन्छ, देश बाहिर हुनुहुन्छ, स्वदेशमै हुनुहुन्छ, अथवा आफ्नो विवाहको वर्षगाँठको दिनमा लगाउन चाहनुहुन्छ, अथवा आफ्नो पितृको मृत्यु तिथि, आफ्नो पितृको चाहिँ श्राद्धको दिन केही पितृको नाममा केही रुद्री पूजा केहीहरू लगाइदिन चाहनुहुन्छ अथवा पितृको नाममा केही गर्न चाहनुहुन्छ भने पनि तपाईहरू सम्झन सक्नुहुनेछ। हामी कहाँ दैनिक यस्ता कार्यहरू भइराखेका छन्। तपाईले आफूले फोन गरेर नाम टिपाउन सक्नुहुनेछ र अरू ज्योतिषीय परामर्श त छँदैछ। कस्तो लागिराखेको छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। अहिले भने बिदा हुने अनुमति चाहन्छु, अहिले बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।